नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरीको कुरा गर्दैछौँ। बजार आज 58.63 अङ्कले बढेको छ, 2682.2625 बिन्दुमा पुगेर रोकिएको छ। झन्डै 2.23%ले बजार बढेको हो र यसरी बढ्दै गर्दाखेरि कारोबार रकम भने अलिकति घटेको छ। 5 अर्ब 29 करोडको कारोबार हामी देख्न सक्छौँ। बजार खुले सँगसँगै बढ्न थालेको, माथि माथि नै बजार रहिरहेको हामी देख्न सक्छौँ। आज 238वटा कम्पनीले कमाउँदै गर्दाखेरि 14वटा कम्पनीले गुमाएका छन् र सबैभन्दा धेरै कमाउनेहरूमा एसएपीडिबिएल, जोशी, जिआरडिबिएल, एनएबिबिसी, सिन्धु रहेका छन् भने टप लुजरमा पिआरएसएफ रहेको छ जुन 4.34%। त्यसै गरी एनआइबिएल, एसटिएफ 3.67% र एलभिएफ2 पनि 3.32%ले गुमाएका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनआरआइसी नै रहेको हामी देख्न सक्छौँ। त्यसै गरी युपिसिएल पनि टप टर्नओभरमा दोस्रो नम्बरमा आएको छ भने तेस्रो नम्बरमा टप भोल्युममा युपिसिएल छ। त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एचबिएल छ। युपिसिएल टप टर्नओभर र टप भोल्युममा भएको कारणले गर्दा हामी आजको चार्टमा, टेक्निकल चार्टमा मैले तपाईँलाई जानकारी गराउँछु युपिसिएलको बारेमा। मेरो फेसबुक पेज एनबी थापामा गएर त्यो चार्ट हेर्न सक्नुहुन्छ, टेक्निकल चार्ट के छ भनेर। त्यहाँ मेरो युट्युबको भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै तपाईँले बजारको बारेमा चाहिने अन्य जानकारीहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। आजको दिनमा बजार यसरी बढ्दै गर्दाखेरि आगामी दिन कसरी अगाडि बढ्ला त्यो हामीले हेर्न बाँकी नै छ। र समग्र बजारलाई यदि हेर्नुहुन्छ भने आजको दिनमा सब इन्डेक्सहरूको अवस्था लगभग 3% हाराहारीमा डेभलपमेन्ट ब्याङ्क बढ्दै गर्दाखेरि फाइनेन्स 2%, होटल झन्डै 3%, हाइड्रो 3.3%, त्यसै गरी इन्भेस्टमेन्ट 1.66, सबै सेक्टरहरू बढेका छन्। इभन म्युचुअल फन्डका स्टकहरू पनि बढेका छन् 0.63%ले। त्यसरी हेर्दाखेरि नन लाइफको मैले अस्ति सेक्टर एनालाइसिस गरेको थिएँ नन लाइफको बारेमा, नन लाइफ के हुन्छ त भन्ने बारेमा आज लगभग सबैभन्दा धेरै नन लाइफ बढेको छ भने अर्कोतर्फ हामीले सेक्टर एनालाइसिसमा आज हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ आजको बजारको अवस्था। आजको बजारको अवस्थालाई आजको चार्ट मार्फत हेरौँ। अस्ति जुन ग्याप डाउन ओपन गरेर बजारले जुन लेभलमा अलिकति प्यानिक गराएको थियो, त्यस पछाडि हेर्न सक्नुहुन्छ पछिल्लो दिनको क्यान्डल जुन पियर्सिङ लाइनको एउटा प्याटर्न बनाएर मार्केट रिकभरी दिएको थियो। रिकभरी पछाडि यो ग्याप छ, यो ग्यापलाई चाहिँ क्विकली फिल गरेको छ। अब यो ग्याप फिल भयो, अब ग्याप फिल पछाडि के हुन्छ भन्ने विषयमा नै हामी ओभरअल मार्केटमा हुनेछौँ। यसलाई अब आगामी दिनमा बताउने चाहिँ बजारको अवस्था कस्तो हो भनेर। समग्रमा हेर्नुहुन्छ भने बजार एउटा डाउन ट्रेन्डमै छ अहिलेसम्मको अवस्थामा भनेर बुझ्न पर्यो। त्यो डाउन ट्रेन्डमा हुँदै गर्दाखेरि डाउन ट्रेन्डको एउटा बटम बनाएर त्यो बटम पछाडि एउटा कन्सल्टेसन फेजमा मार्केट अगाडि बढेको छ। बटम बनाउने क्रममा यो पालि 2483को लेभल एउटा बटम बनाएको छ। सम्भवतः यही नै अहिलेको बटम हुनसक्छ भन्ने एउटा प्रक्षेपण चाहिँ गरिएको छ, जुन एक वर्ष अगाडि लगभग लोको रूपमा 2439को लेभलसम्म पुगेको थियो भने अहिले चाहिँ यसैलाई एज अ लोको रूपमा मान्न पर्ने हुन्छ भन्ने कुरा चाहिँ देखिएको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। र यो डाउन ट्रेन्ड पछाडि र ग्याप फिल भइसके पछाडि अब यदि मार्केट मास्तिरै बढ्ने हो भने यो लोभन्दा माथिबाटै सानो करेक्सन गरेर हायर लो बनाएर मार्केट माथि जान पर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। र आजको बढाइमा भोल्युम कम हुँदै गर्दाखेरि यो बढाइ चाहिँ अलिकति दिगो नहोला कि भनेर बुझ्न सक्छौँ। त्यसको अर्थ थोरै एउटा डाउन ट्रेन्ड, थोरै सानो करेक्सन पछाडि मार्केटले एउटा राम्रो मुभ चाहिँ लिन सक्छ भन्ने अर्थमा पनि हामीले बजारबाट बुझ्नुपर्ने हुन्छ। त्यो हुनाले आज बढ्यो, बढेको बेलामा कमाउनु भयो होला। त्यसले समग्र अब दसैँ अगाडि लगभग भोलि र पर्सिको दुईवटा कारोबार हो। शुक्रबारसम्म बजारको शनिबारदेखि सार्वजनिक बिदा छ, त्यो हुनाले आज बेचेको पैसा सम्भवतः पर्सि बिहिबार अथवा शुक्रबारसम्म पाउने र भोलिको पनि सम्भव भएसम्म तेस्रो दिनमा दिने ब्रोकरहरू राम्रो ब्रोकर छन् भने भोलि पनि दिने भएको कारणले गर्दा यो दसैँमा पनि त्यस्तो प्रेसर चाहिँ देखिएको छैन भन्नेको अर्थ भोलि एक दिन मार्केट घटेन भने पर्सि पनि मार्केट बढेर बन्द हुन सक्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। अब कुरा गरौँ यहाँनिर इन्डिकेटरको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारको यो अवस्था हेर्न सक्नुहुन्छ। लो बनाएर मासतिर जाने क्रममा र स्टोकास्टिक पोजिटिभ मुभसहित मासतिर लागेको छ। सुपर ट्रेन्डको एरिया भनेको 2716 को लेभल हो। सुपर ट्रेन्डको एरियालाई ब्रेक गर्न पर्ने हुन्छ पोजिटिभ सेन्टिमेन्टको लागि भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्ड पनि 2729 को लेभलमा छ भनेपछि एउटा रेसिस्टेन्ट एरिया हो र डाउन ट्रेन्डको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनको एरिया पनि यही नै हो। त्यो कारणले गर्दा यो एरिया चाहिँ अलिकति स्ट्रङ रेसिस्टेन्टको रूपमा हामीले लिनुपर्ने हुन्छ। यसलाई भत्काएर माथि जानको लागि केही सङ्घर्ष गर्नुपर्ने पनि हुनसक्छ। त्यो हुनाले यो एरियामा अलिकति सतर्क हुनुपर्ने हुनसक्छ। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डतर्फ जाँदैछ, एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ भने इन्डिकेटरहरूमै कुरा गर्नुपर्दा आरएसआई लगभग 44को लेभलमा छ। आरएसआईले पनि नयाँ हाई बनाइसकेको अवस्था छैन। एमएसिडीमा लगातार दोस्रो दिन हिस्टोग्राम चाहिँ घट्दो क्रममा देखिएको छ भने डिएमआईबाट हेर्दाखेरि आज चाहिँ प्लस डिआई र माइनस डिआई, प्लस डिआई तलतिर मासतिर आएको छ भने माइनस डिआई तलतिर आउन थालेको छ। यसले चाहिँ बजारको पोजिटिभ सम्बन्धलाई देखाउन खोजेको छ भन्ने कुरा चाहिँ नेप्सेबाट हामी बुझ्न सक्छौँ। सम्भवतः हिजोको क्यान्डल र आजको क्यान्डल एउटा बुलिस मोमेन्टमको क्यान्डल छ। मुभिङ एभरेजबाट आज ठ्याक्कै लगभग रेसिस्टेन्ट 2683को लेभलमा रेसिस्टेन्ट भन्ने ठ्याक्कै 82मा आएर क्लोज भएको छ भन्ने कुरा पनि यहाँ देखाउँछ। अर्कोतर्फ इचिमोको क्लाउड एकचोटि हेऱ्यौँ भने इचिमोको क्लाउडबाट हामीले ओभरअल मार्केटलाई हेर्छौँ भने क्लाउडभन्दा तलतिर छ, कन्भर्जन लाइन र बेस लाइनभन्दा मासतिर पुगेको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले अहिले नै इचिमोको क्लाउडबाट अहिले नै बेरिस भन्न सक्ने अवस्था छैन। यदि यो लोलाई ब्रेक गर्यो भने मात्र मार्केटले एउटा बेरिस ट्रेन्ड देखाउँछ, नत्र चाहिँ यहाँभन्दा माथिबाट हायर लो बनाएर मासतिर आउने हुनाले त्यो चाहिँ एउटा सुनौलो मौका हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। एआई चार्ट मार्फत नेप्सेलाई हेर्नुहुन्छ भने नेप्सेको यो हरियो एरिया 2709 एरिया हो, जहाँ सुपर टेनको एरिया, त्यसै गरी अलिकति माथि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको एरिया, त्यसै गरी यो सपोर्ट एरियाहरू जुन छ यो चाहिँ आज रेसिस्टेन्टको रूपमा अहिले छ भन्ने कुरा नै देखाएको छ। भोल्युम बढ्दाखेरि भोल्युम आउनुपर्ने त्यो भोल्युम चाहिँ राम्रोसँग आएको छैन भन्ने कुरा नै अहिलेलाई देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ है त। भने अर्कोतर्फ हामीले हेर्दैछौँ कि बजारको अवस्थामा के छ त भनेर। अब यहाँनिर मैले तपाईँहरूलाई जानकारी गराउँछु कि बजारमा यो अवस्थामा के गर्न सकिन्छ भनेर। अब हामीले यहाँनिर सेक्टर, आजको सेक्टरहरूको बारेमा चर्चा गर्नेछौँ। आजको सेक्टरमा हामीले भनेको छौँ हाइड्रो पावर सेक्टरको के छ त भनेर हामी हेर्छौँ पहिला। अब हाइड्रो पावर सेक्टरको कुरा गर्नुपर्दा यो पनि नेप्से जसरी लगातार दोस्रो दिनको क्यान्डल पनि एउटा strong bullish candle, bullish marubozu candle सहित बनेको छ। तथापि यसमा पनि नेप्सेको जस्तै भोल्युम दोस्रो दिन चाहिँ कम नै आएको छ भन्ने कुरा देखिन्छ। अहिलेसम्मको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड नै हो भन्ने कुरा यसले पनि देखाइरहेको अवस्था छ भने यो अवस्थामा बजारले यो जुन रेसिस्टेन्ट एरिया छ यो रेसिस्टेन्ट एरिया ब्रेक गर्नुपर्ने हुन्छ। नेप्सेमा भने जस्तै यसमा पनि नयाँ एउटा लो नबनाइकन हायर लो बनाएर मार्केट माथि जान सक्ने सम्भावना भयो भने मार्केट अलिकति दिगो हुनसक्छ भन्ने कुरा यसले देखाउँछ।
इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको एरियामा ठ्याक्कै आइपुगेको छ भन्ने कुरा देखिन्छ। आज चाहिँ लगभग मिडल ब्यान्ड आसपासमै आएको छ। यो मिडल ब्यान्ड आसपास चाहिँ एउटा रेसिस्टेन्ट एरिया हो भनेर बुझ्न सकिन्छ भने सुपर ट्रेन्ड भने पोजिटिभ भइसकेको अवस्था छ। सुपर ट्रेन्ड हिजैदेखि पोजिटिभ बनाइसकेको अवस्था छ। हिजो होइन, आजकै दिनमा पोजिटिभ भएको रहेछ। त्यो अर्थमा आज चाहिँ सुपर ट्रेन्ड पोजिटिभ भएको छ भने इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने आरएसआईले लगभग नयाँ हाई बनाउन थालिसकेको छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ र पोजिटिभ क्रसओभरको नजिकै छ। डिएमआईबाट हेर्दाखेरि प्लस डिआई माथितिर आइसकेको छ, माइनस डिआई तलतिर आउन थालेको छ र भने नेगेटिभ क्रसओभरमै बाँकी छ भन्ने कुरा देखिन्छ है त। भनेपछि ओभरअल मार्केट हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको राम्रो छ भन्ने कुरा देखिन्छ। समग्रमा जुन लेभललाई मैले बोलिङ्गर ब्यान्ड मिडल ब्यान्ड भनेको थिएँ, मिडल ब्यान्डको एरिया चाहिँ अलिकति ब्रेक गर्न सक्यो भने अलिकति मोमेन्टम चाहिँ राम्रो लिन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। एआई टुल्स मार्फत हाइड्रो पावरलाई यदि हेर्नुहुन्छ भने यहाँनिर हाइड्रो पावरको एआई चार्टमा पनि लगभग 3515देखि 3600को लेभलको रेसिस्टेन्ट जोन भनेर देखाएको छ। त्यो रेसिस्टेन्ट एरियालाई ब्रेक गर्नुपर्ने हुन्छ पहिलो चरणमा भन्ने कुरा चाहिँ देखिन्छ है त। यति देखिसके पछाडि अब बजारले के त यो लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ भनेर नै बुझ्न पर्यो। र यहाँनिर हामीले हेर्ने भनेको यो एरिया ब्रेक गर्यो भने त्यस पछाडि राम्रोसँग माथितिर जान्छ भन्ने कुरा देखिन्छ। भनेपछि समग्रमा यदि बजारलाई यदि हेर्नुहुन्छ भने तलबाट माथि आउँदै माथिबाट तलबाट माथि आउँदै गर्दाखेरि ओभरअल्ली यहाँ माथिबाट एउटा फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने त्यो रिट्रेसमेन्टले लगभग 38को लेभल आसपासमा आइसकेको छ भन्ने कुरा देखिन्छ। 38कै करेक्सन हो भने त्यस पछाडि सानो हायर लो बनाएर त्यस पछाडि माथि जान पर्ने हुन्छ बजारले भन्ने कुरा चाहिँ देखाउँछ है त। हाइड्रो पावर सेक्टरका आजका स्टकहरू धेरै स्टकहरू छन् जसले चाहिँ राम्रोसँग कमाएका छन्। युपिसिएल, युएनएचपिएल, बिएचएल चाहिँ राम्रोसँग कमाउनेमा परेको छ भन्ने कुरा देखिन्छ। रिडीहरूले पनि राम्रोसँग कमाएका छन्। त्यसै गरी अब अर्को सेक्टरतर्फ लाग्छौँ हामी। अर्को सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आजको दिनमा के भएछ त्यो पनि हामी हेरिहाल्छौँ। झन्डै 2.95%ले बढेको डेभलपमेन्ट ब्याङ्क सेक्टर आजको दिनमा यहाँनिर हामी डेभलपमेन्ट ब्याङ्कको चार्ट हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कको पनि अवस्था यदि हेर्नुहुन्छ भने अस्ति बजार घटे पछाडि यो जुन ग्याप फिल हिजै गरेको थियो त्यस पछाडि आज भने माथि लागेको छ। ट्रेन्ड वाइज हेर्दाखेरि अझ पनि राउन्ड ट्रेन्ड छ भन्ने कुरा बुझ्न सकिन्छ। नेप्सेमा जस्तै आज भोल्युम कम आएको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डभन्दा माथितिर सस्टेन गरेको छ भन्ने कुरा देखिन्छ। त्यो अर्थमा हाइड्रो पावर सेक्टरभन्दा यो सेक्टर केही स्ट्रङ छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ, किन भन्दा योभन्दा माथि सस्टेन हुने कोसिस गरेको छ। इन्ट्राडे टाइम फ्रेमबाट हेर्नुहुन्छ भने पनि लगभग अप्पर ब्यान्डसम्म पुगिसकेको अवस्था छैन, मिडल ब्यान्डभन्दा माथि नै छ। त्यो कारणले गर्दा अझ पनि माथि जान सक्ने सम्भावना यसमा जीवितै छ भन्ने कुरा देखिन्छ भने स्टोकास्टिक अलिकति यो अप्पर जोनमा बसेको छ, यो त्यो भएर थोरै अब यहाँसम्म सानो करेक्सन जस्तो इन्टरडे करेक्सन लिएर त्यस पछाडि बाउन्स लिन पर्ने पनि हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। सुपर ट्रेन्ड कुरा गर्नुहुन्छ भने सुपर ट्रेन्ड पोजिटिभमा आइसकेको अवस्था छ भन्ने कुरा यसले देखाउन खोजेको छ। सुपर ट्रेन्ड पोजिटिभ भइसकेको छ। इचिमोको क्लाउडबाट हेर्दाखेरि पनि क्लाउडको नजिकै छ, क्लाउडको लेभलमा रेसिस्टेन्ट लिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि गइसकेको छ, आरएसआई लगभग माथितिर लागिसकेको छ, 51को लेभलमा छ भने एमएसिडीमा पोजिटिभ क्रसओभर आउने आउने बेला भइसकेको छ, डिएमआईमा पनि पोजिटिभ क्रसओभरको नजिक नजिक मार्केट छ भन्ने कुरा देखिन्छ है त। एआई चार्टमा डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने एआई चार्टले के देखाउँछ त्यो पनि हामी हेरिहाल्छौँ। एआई चार्टमा के छ त त्यो बारेमा जानकारी गराउँछु। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ, दसैँमा नेपाल आउँदै हुनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पेज अप्सरसहरू travel and tour private limited, त्यहाँ मार्फत तपाईँले सस्तो र भरपर्दो हवाई टिकटको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु है त। डेभलपमेन्ट ब्याङ्कको रेसिस्टेन्ट एरिया भनेको अलिकति माथि नै छ। रेसिस्टेन्ट एरिया माथि नै भएको कारणले गर्दा केही माथि अझ पनि जान सक्ने सम्भावना यहाँनिर देख्न सकिन्छ।
जुन सपोर्ट एरिया थियो सपोर्ट एरियाबाट बाउन्स लिएको छ, फर्स्ट रेसिस्टेन्ट ब्रेक गरेको छ भने सेकेन्ड रेसिस्टेन्टको नजिक आसपास देख्न सकिन्छ। यसमा पनि मैले भन्ने यही नै हो, अलिकति सानो करेक्सन आयो र त्यो करेक्सनले यहाँ रिटेस्ट गरेर माथि जान्छ भने यसले पनि एउटा राम्रो बाई अपर्च्युनिटी दिन सक्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। आजको लागि मेरो भिडियो कस्तो लागेको छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।